नमस्कार सम्पूर्णमा, यहाँहरूलाई नेप्से गाइड युट्युब च्यानलमा स्वागत छ। आज अप्रिल 30 र अप्रिल 30मा चाहिँ मार्केट 5 अङ्कले घटेर 2738.72 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र आजको दिनमा मार्केट डिपमा हामीले कुरा गर्छौँ भने मार्केट सुरुवातमा खुले लगत्तै केही फलिङ देखिए तापनि पछिल्लो टाइममा चाहिँ 12 बजेपछि चाहिँ मार्केटमा एउटा राम्रो रिकभरी चाहिँ देखिन्थ्यो र एउटा यो लेभलमा एउटा स्पाइक पनि देखिन्थ्यो र त्यसपछि फेरि पुनः 1 बजेपछि चाहिँ एउटा सेलिङ मार्केटमा देखिएको थियो र त्यो सेलिङ चाहिँ एकदम नेगेटिभ रूपमा चाहिँ आज देखिएन, तर एउटा केही सेलिङ देखिए तापनि पछि गएर त्यो सेलिङ चाहिँ त्यो एग्रेसिभ सेल चाहिँ देखिएन। जे होस् आजको ओभरअल मार्केट चाहिँ एउटा पोजिटिभ साइडबाट चाहिँ हामीले हेर्न सकिन्थ्यो। र यो लेभलमा आज यो लेभललाई पनि लास्टमा यो राइज आउँदै गर्दा यो राइजले यो लेभलको 2745 भन्दा माथि नै गएको भए चाहिँ आज मार्केट अझै हामी एकदमै पोजिटिभ हुन चाहिँ सकिन्थ्यो। तर यो लेभलमा मार्केट योभन्दा माथि चाहिँ जान सकेन र यो लेभलमा सेलिङ आइसके पश्चात चाहिँ यो लेभलमा चाहिँ बजार सम्हालिने प्रयास गरेको छ। यसलाई पनि हामीले पोजिटिभ रूपमा नै लिनुपर्ने हुन्छ। र आजको टर्नओभरको कुरा गर्छौँ भने हामीले 4 अर्ब 91 करोडको टर्नओभर आएको छ। र आजको बजार हामीले टेक्निकल्ली हेर्छौँ भने पनि एउटा राम्रो चाहिँ देखिन्छ, किनभने यो लेभलमा एउटा यो क्यान्डल देख्नु भनेको चाहिँ हाम्रो लागि एउटा केही पोजिटिभ साइड चाहिँ हामीले मान्न सकिन्छ। हामीले हिजोको भिडियोमा पनि कुरा गरेका थियौँ र हामीले के कुरा गरेका थियौँ भने यो लेभलमा बजार आउँदै गर्दा यो लेभलमा एउटा ट्रेन्ड लाइन हामीले ड्र गर्न सकिन्छ र यो लेभलमा बजारले एउटा रियाक्ट गर्नेछ भन्ने कुरा हामीले गरेका थियौँ। र आज ठ्याक्कै बजारले त्यही नै ट्रेन्ड लाइनबाट एउटा रियाक्सन चाहिँ देखाएको छ। यो रियाक्सन अब भ्यालिड हुन्छ, माथि नै जान्छ भन्न चाहिँ अझै सकिँदैन, तर बजारले रियाक्सन चाहिँ देखाएको छ। भोलिको क्यान्डल यदि हामीले यो क्यान्डलको हाईभन्दा माथि 2745 भन्दा माथि गएर क्यान्डल ग्रिन क्यान्डल भनेर क्लोज हुन्छ भने चाहिँ हाम्रो लागि अझै पोजिटिभ थिङ चाहिँ हुनसक्छ। र हाम्रो लागि नेगेटिभ चाहिँ के कुन समयमा हुन्छ भने अब यो ट्रेन्ड लाइन पनि ब्रेक गरेर यदि झर्छ भने चाहिँ हाम्रो लागि त्यो नेगेटिभ हुन्छ। तर बजार योभन्दा माथि बस्दासम्म चाहिँ हामी अब केही सर्ट टर्ममा भए पनि पोजिटिभ चाहिँ हुन सकिन्छ। र हामीले यो कुरा हिजो पनि गरेका थियौँ, हजुरहरूले भिडियो पनि हेर्न सक्नुहुनेछ। यो हामी हिजोको भिडियोमा हजुरहरूले हेर्नुभयो भने पनि यो कुरा हामीले गरेका छौँ। र यो हुँदै गर्दा हामी एकदम अझै पनि पुरै पोजिटिभ नै अब माथि नै जान्छ भनेर चाहिँ पोजिटिभ भइसकेका छैनौँ, किनभने अझै पनि हामी नेगेटिभ नै बजारमा देखिरहेका छौँ। र बजार घट्दै गर्दा एकैचोटि घट्ने होइन, केही पुलब्याकहरू आउँदै मार्केट तल नै आउने चान्स हामीले देखिरहेका छौँ। हामीले त्यो कुरा हिजोको भिडियोहरूमा पनि गरिरहेका थियौँ। र त्यसै गरी हामीले यो लेभलमा फिबोनाची लगाएर हेर्छौँ भने चाहिँ मार्केटले फिबोनाची रिट्रेसमेन्टमा लगाएर हेर्दा 0.5 देखि 0.6 को लेभल चाहिँ रेस्पेक्ट गर्न सकेको थिएन। यो चाहिँ हाम्रो लागि एउटा नेगेटिभ कुरा हुन्थ्यो, किनभने यो लेभलबाट फर्किँदै गर्दा चाहिँ हामीले एउटा के पनि अनुमान लगाउन सकिन्थ्यो भने यो लेभलमा रेस्पेक्ट गरेको भए 0.5 देखि 0.6 को लेभलमा रेस्पेक्ट गरेको भए चाहिँ मार्केट फेरि एउटा हाई बनाउन जान सक्ने सम्भावना हामीले देख्न सकिन्थ्यो। तर यो लेभल ब्रेक गर्दै गर्दा चाहिँ हामी अलिकति नेगेटिभ भएका थियौँ। आजको क्यान्डलले चाहिँ 0.786 को लेभलबाट एउटा राम्रो रियाक्ट गरेर चाहिँ माथि आएर क्लोज भएको छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। र यो भन्दै गर्दा हामीले अब बजार एकदमै माथि नै जान्छ भन्ने चाहिँ अझै पनि हामीले एक्सपेक्ट गरेका छैनौँ। र यो लेभलबाट चाहिँ मार्केट एउटा सानो भए पनि पुल ब्याक आउन सक्ने यो लेभलसम्म अथवा यो लेभल माथि यो लाइनसम्म चाहिँ बजार फेरि माथि यो लेभलसम्म जान सक्ने र त्यो लेभलबाट पुनः बजारमा स्ट्रेन्थ देखिएन भने चाहिँ फेरि पनि बजारमा एउटा राम्रै सेलिङ हामीले देख्न सक्ने अनुमान गरिरहेका छौँ। र आगामी दिनमा बजारले कस्तो रियाक्ट गर्छ त्यो चाहिँ अब हामीले हेर्न बाँकी छ। यो लेभलमा एउटा राम्रो भोल्युम पनि आउँछ भने चाहिँ अब हाम्रो लागि त्यो पनि राम्रो कुरा हुन्छ, हाम्रो प्लानमा केही चेन्ज पनि गर्न सकियो। र बजार आगामी दिनमा कस्तो नेचर बजारले देखाउँछ त्यसलाई हेरेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अहिले नै यो हुनेवाला छ भनेर चाहिँ हामीले एकदम प्रेडिक्ट गर्नु चाहिँ हुँदैन, तर हामीले जस्ट अहिलेसम्मको मार्केट कन्डिसनलाई हेर्दा चाहिँ एउटा पुल ब्याकको रूपमा बजार माथि जान सक्ने हामीले देखिरहेका छौँ र योबाट रिभर्सल नै मार्केट रिभर्सल भएर माथि जाने चाहिँ हामीले देखिरहेका छैनौँ। र यो जस्ट हाम्रो पोइन्ट अफ भ्यूबाट देखिएको कुरा हजुरहरूलाई सेयर गरेको मात्रै हो। यो भिडियोलाई त्यसैले हजुरहरूले एउटा बाइङ सेलिङ डिसिजन भन्दा पनि एउटा एजुकेसनल पर्पजका लागि चाहिँ लिइदिनु होला। र यति भन्दै गर्दा हजुरहरूलाई यो लेभलबाट चाहिँ एउटा हजुरहरूले ट्रेड पनि सर्ट टर्म, एकदम सर्ट टर्म हो भने चाहिँ लिन सक्नुहुन्छ। र यो लेभलमा सर्ट टर्म लिँदै गर्दा चाहिँ यो लेभलमा चाहिँ हजुरहरूले बिर्सिनु भएन कि यो लेभलमा हामीले सेल गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। यदि यो लेभलमा सेल गर्न सक्नुहुन्छ, एकदम सर्ट टर्म गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ भने चाहिँ यो लेभलमा एउटा रिस्क लिन सकिने लेभल चाहिँ बनेको छ। र हामीले पर्सनल्ली पनि यो लेभलमा एउटा थोरै भए पनि यो लेभलमा लगाउने हाम्रो जुन हामीले 30% क्यापिटल भनेका थियौँ र यो लेभलको नेचर हेर्दा हामीले लगाउन सकेका थिएनौँ र त्यसमध्ये केही पर्सेन्ट थोरै भए पनि यो लेभलमा आज हामीले केही क्यापिटल लगाएका छौँ। र हामीले चाहिँ अब एकदम त्यो अरू स्टकभन्दा पनि अहिलेको रिसेन्ट आइपिओ लिस्ट भएर एउटा थोरै केही तल झरेको सेलिङ देखिएको स्टकहरूमा चाहिँ हामीले थोरै भए पनि एउटा रिस्क लिएका थियौँ। जस्तै पिसिआइएल हामीले हेर्न सकिन्छ। पिसिआइएलमा आइएलमा चाहिँ एउटा यो 800 925तिरको हाम्रो एलडिपीमा बाई छ भने स्टप लस चाहिँ 888भन्दा तल आउँछ भने चाहिँ हामीले स्ट्रिक्ट स्टप लस गर्ने प्लान बनाएका छौँ। र हाम्रो टार्गेट चाहिँ अब बजारको नेचर अनुसार परिवर्तन पनि हुनसक्छ र स्ट्रेन्थ देखिने भने चाहिँ हामीले यसभन्दा तल पनि सेल गर्न सकियो र यदि बजारमा राम्रै देखिन्छ भने चाहिँ हाम्रो टार्गेट, फर्स्ट टार्गेट चाहिँ 1090को अथवा 1093को यो लेभलमा चाहिँ हाम्रो फर्स्ट टार्गेट रहेको छ र यसभन्दा माथि जान्छ भने चाहिँ हाम्रो अल्टिमेटम टार्गेट चाहिँ यो लेभलमा छ। हामीले यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यसै अनुसार हामीले टार्गेट यो लेभलमा 50% अथवा फुल हामीले एक्जिट गर्न पनि सक्नेछौँ र यो लेभलभन्दा तल आउँछ भने चाहिँ हामीले स्टप लस गर्नेछौँ। र यो ट्रेड एकदम रिस्की चाहिँ छ। यो ट्रेड लिँदै गर्दा हामीले त्यो रिस्क चाहिँ हामीले बिर्सिनु भएन र यो लेभलभन्दा तल आउँदै गर्दा हामीले स्टप लस लिने भनेका छौँ। तर नेप्सेमा के छ भने सर्ट टाइममा हाम्रो सर्ट 3 दिनभन्दा छिटो चाहिँ हाम्रो खातामा आउँदैन, त्यसैले त्योभन्दा छिटो नै यो लेभल ब्रेकडाउन गर्छ भने चाहिँ हामीलाई ठुलो रिस्क हुनेवाला छ। आशा छ त्यो हुने छैन, तर हाम्रो लागि त्यो चाहिँ हाम्रो ठुलो रिस्क हुनेछ। र आजको भिडियो यति नै हो। नेप्से एनालाइसिस हाम्रो पर्सपेक्टिभबाट चाहिँ यही नै रहेको छ। यसभन्दा धेरै खासै परिवर्तन गर्नुपर्ने चाहिँ कुनै कुरा रहेको छैन। र आज विकको लास्ट दिन, त्यसैले एउटा विकली पनि एनालाइसिस गरौँ। हामीले यो लेभलमा पहिले पनि भन्दै आइरहेका थियौँ, यो लेभलमा एउटा एफबिजी बन्यो र एफबिजीमा यहाँ ट्याप भएर मार्केट फेरि तल गइरहेको छ र अहिलेको यो विकको क्यान्डल पनि हाम्रो लागि पोजिटिभ चाहिँ छैन र पोजिटिभ नहुँदै गर्दा अझै यो लेभलमा फेरि पुनः एउटा कुनै एफबिजी चाहिँ बनेको छैन, त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा चाहिँ हो। तर अझै पनि हामीले पोजिटिभ रूपमा चाहिँ लिन सकिँदैन विकली चार्ट हेर्छौँ भने। यसै गरी हजुरहरूलाई सेक्टर वाइज पनि एनालाइसिस गर्न हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला। हामीले भोलि अथवा पर्सि, भोलि छुट्टी छ के अरे, भोलि चाहिँ हामीले सेक्टर वाइज एनालाइसिस गरेर भिडियो चाहिँ बनाएर राख्न सक्नेछौँ यदि हजुरहरूलाई आवश्यक छ भने। र हिजोको त्यसै गरी आवरली चार्टमा हेर्छौँ भने चाहिँ हामीले यो लेभलमा त सेलिङ आइसके पश्चात फेरि माथि गइरहेको छ र यो लेभलमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो लेभल पहिलेको सपोर्ट थियो भने अब चाहिँ यो लेभलमा पुग्दा बजारको लागि रेसिस्टेन्स लेभल यो बन्नेछ। यो लेभलमा कस्तो रियाक्ट गर्नेछ मार्केटले त्यो हेरेर मात्रै हामीले अरू डिसिजनहरू लिन पनि हेल्प हुनेछ। र हाम्रो नेप्सेमा चाहिँ एकदम सर्ट टर्म सर्ट सेलिङ गर्न अनि सर्ट टर्म ट्रेड गर्न चाहिँ मिल्दैन, तर हामीले यो 15 मिनटको चार्टमा हेर्छौँ भने चाहिँ यो रिसेन्टली पनि हामीले कति राम्रो राम्रो एउटा ट्रेडहरू भेटिएको थियो। जस्तै यहाँ हेरौँ, यो लेभलमा यो ब्रेक भइसके पश्चात यो टार्गेट लिएर हामीले एउटा सर्ट टाइममा यहाँ बाई गरेर यो लेभलमा सेल गर्न सक्थ्यौँ। हेर्नु, फेरि पुनः यो लेभलमा ब्रेकडाउन गरिसके पश्चात फेरि यो लेभलमा पनि हामीले ब्रेकडाउन गरिसके पश्चात विथ भोल्युम भनेपछि हामीले यो लेभलमा पनि एउटा सर्ट सेल गर्न सक्थ्यौँ यदि हामीसँग थियो भने। तर छैन, तर हामीले यस्तो हुन सक्थ्यो भनेर चाहिँ हेर्न त सकियो नि, हामीले फ्युचरमा यो कुरा युज गर्न पाइयो। त्यसैले अहिलेदेखि प्र्याक्टिस चाहिँ गर्नु राम्रो हुन्छ। त्यसै गरी यो लेभलमा यहाँसम्मको टार्गेट गरेर हामीले सर्ट सेल गर्थ्यौँ भने पनि हाम्रो टिपी हिट हुन्थ्यो। र त्यसै गरी फेरि यो च्यानल ब्रेक गर्यो र यो च्यानल ब्रेक गरेर यो च्यानल ब्रेक गर्दै गर्दा चाहिँ फेरि हामीले अर्को सर्ट सेलको हामीसँग अवसर हुन्थ्यो भने यो लेभलमा हामीले ब्रेक गरिसके पश्चात फेरि यो लेभलमा हामीले सर्ट सेल गर्ने थियौँ र सर्ट सेल गरिसके पश्चात हाम्रो टार्गेट यो हुने थियो र यो ठ्याक्क यो टिपी हिट हुने भएर नै मार्केट फर्किएको छ। यो यति राम्रो तिनवटा ट्रेड चाहिँ हाम्रो लागि अब सर्ट टर्म नभएको कारणले मिस भएको छ। यो लेभलमा एउटा यो पनि राम्रो छ, यो पनि राम्रो तरिकाले टिपी हिट भएको छ, यो पनि एकदम कति राम्रो तरिकाले भएको छ, तर हामीसँग त्यो अपर्च्युनिटी छैन। र हिजोको भिडियोमा आएको कमेन्ट हामीले हेरौँ। हिजोको कमेन्टमा हिजोको भिडियोमा काजल श्रेष्ठजीले कमेन्ट गर्नुभएको रहेछ, हजुरको एनालाइसिस एकदम राम्रो लाग्यो भन्नुभएको रहेछ, धन्यवाद त्यसको लागि। बन्दीपुरको एनालाइसिस होल्ड कि सेल WCC 360 छ अनि HBL को एनालाइसिस भन्नुभएको रहेछ। पहिले हामी बन्दीपुर हेरौँ। बन्दीपुरमा हामीले रिसेन्ट हेर्छौँ भने चाहिँ खासै पोजिटिभ चाहिँ छैन। यो चार्ट हामीले हेर्छौँ भने डेली टाइम फ्रेममा हामीले चार्ट हेर्छौँ भने चाहिँ खासै पोजिटिभ हामीले देखिरहेका छैनौँ, किनभने यो लेभलमा बजारले एउटा lower low lower high lower low lower high बनाउँदै आइराखेको छ। त्यसैले हामीले यसलाई अहिले एकदम पोजिटिभ रूपमा चाहिँ लिनु हुँदैन। तर यो लेभलमा चाहिँ एउटा सपोर्टमा बसेको छ मार्केट, त्यो लेभल ब्रेक नहुँदासम्म चाहिँ हामी पोजिटिभ हुन सकियो। यो लेभल हाम्रो लागि अहिले सपोर्टको काम गरिराखेको छ। यो लेभल 795को लेभलमा एउटा सपोर्टको रूपमा काम गरिरहेको छ र यो लेभल ब्रेक नहुँदासम्म चाहिँ हामीले एउटा ट्रेडलाई होल्ड गर्न सकियो। र यो लेभल पनि ब्रेक हुन्छ भने चाहिँ हामीले अलिकति नेगेटिभ साइड नै हेर्नुपर्ने हुन्छ, अलिकति तल नै आउन सक्ने देखिन्छ हामीले बन्दीपुर हेर्छौँ भने। तर यो लेभलमा चाहिँ एउटा रेस्पेक्ट राम्रै तरिकाले बन्दीपुरले गरिरहेको देखिन्छ र यो लेभल माथिबाट हामीले ट्रेन्ड लाइन लगाएर हेर्छौँ भने पनि यो लेभलमा यो ट्रेन्ड लाइन बन्छ र यो एउटा ट्रायङ्गल प्याटर्न चाहिँ बनेको रहेछ। यदि यो भोल्युमसहित यो ब्रेक गर्छ भने चाहिँ हाम्रो लागि राम्रो हुन सक्छ। तर हामीले अब यसमा राम्रोसँग हेर्नुपर्ने चाहिँ हुन्छ। यो लेभल ब्रेक गर्यो भने चाहिँ विथ भोल्युम भने हाम्रो लागि एकदम पोजिटिभ हुन सकियो, यो माथिसम्मको टार्गेट पनि लिन सकियो। तर हामीले अहिलेको मार्केटको कन्डिसन पनि हेर्छौँ भने खासै पोजिटिभ चाहिँ देखिरहेका छैनौँ। त्यसैले केही माथि जान्छ भने चाहिँ हजुरहरूले सेलिङको लागि नै हेर्नु होला भन्न चाहन्छु। यदि यो लेभल ब्रेक गर्दै गर्दा चाहिँ माथि जान्छ भने ब्रेकआउटमा एउटा भोल्युमसहित माथि जान्छ भने चाहिँ केही माथिको टार्गेट हजुरहरूले राख्न सक्नुभयो। तर यो लेभलमा माथि जाँदै गर्दा विकनेस देखिन्छ भने चाहिँ हजुरहरूले सेल गर्नुहोला। हजुरको कति WCC थियो 960को, 900तिरको लेभल, यो 920तिरको लेभलमा चाहिँ यदि यो पुग्छ भने चाहिँ त हजुरहरूको लागि, तपाईँको लागि चाहिँ यो सेलिङ अपर्च्युनिटी हुनसक्छ यदि विकनेस देखिन्छ भने। लगभग कति 6% जतिको हुन्छ होला। 6% चाहिँ हजुरले लसमै भए पनि बेच्नु होला। मेरो तर्फबाट हुन्थ्यो भने चाहिँ मैले त्यही नै गर्थेँ। अब हजुरको डिसिजन चाहिँ हजुरको भयो, तर यो लेभल होल्ड गर्न सक्दैन र यो 900 795 भन्दा तल जान्छ भने चाहिँ यो अलिकति तल नै आउन सक्ने देखिन्छ। हजुरलाई चाहिँ ठुलो लस हुने सम्भावना छ। र त्यसै गरी एचबिएलको एनालाइसिस भन्नुभएको थियो। अब एचबिएल चाहिँ कमर्सियल ब्याङ्क अब सर्ट टर्मको लागि पक्कै पनि होइन होला र मिड टर्म अथवा लङ टर्मको लागि नै होला पक्कै। मिड टर्मको लागि हो भने चाहिँ एचबिएल चाहिँ नराम्रो चाहिँ छैन। यो लेभलमा एउटा स्ट्रङ सपोर्ट छ। यो लेभलमा उति गर्दा हजुरले उठाउन सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। र त्यसै गरी यो लेभल पनि एउटा राम्रो सपोर्टको काम चाहिँ गरिरहेको छ। तर मार्केटको कन्डिसन हेर्छौँ भने चाहिँ हामीले मार्केट एकदम माथि जान सक्ने चान्स देखिरहेका छैनौँ। त्यसैले अहिले चाहिँ यसमा यो माथिको लेभलमा एकदम फुल्ली इन्जेक्ट हुनुभन्दा चाहिँ पार्सियल्ली हजुरले इन्ट्री गर्दा बेटर हुन्छ। यदि त्यसो होइन भने चाहिँ हजुरसँग पेसेन्स छ भने चाहिँ यो लेभलमा 188, 180देखि 190को लेभलमा चाहिँ राम्रोसँग एकुमुलेसन गरेर बस्दा चाहिँ हजुरलाई प्रोफिटेबल बनाउन सक्छ भन्ने हाम्रो आशा रहेको छ। र यदि हजुर सर्ट टर्म एकदम सर्ट टर्ममै गर्न चाहनुहुन्छ भने चाहिँ यो लेभलमा बाई गरेर 198को लेभलमा बाई गरेर चाहिँ 10 रुपियाँ जतिको प्रफिटमा पनि निस्किन सक्नुहुन्छ भने चाहिँ त्यो ट्रेड हजुरले गर्न सक्नुहुन्छ। तर यदि हजुर मिड टर्मको लागि हो भने चाहिँ यो तलको लेभल नै पर्खिँदा हुन्छ। यदि हजुरले पार्सियल इन्ट्री गर्दै गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै हजुर 1000 किता यो बाई गर्न चाहनुहुन्छ भने इक्जाम्पलको लागि यो लेभलमा हजुरले 100 200को लेभलमा हजुरले 50 किता किन्नुहोस्। त्यसै गरी 195को लेभलमा फेरि 100 किता थप्दै जानुहोस् र त्यसलाई इन्टु टू इन्टु टू गर्दै जति तल आउँछ थप्दै गएर 1000 किता यो लेभलसम्म पुग्दा हजुरको 1000 किता बाई भइसक्छ र तपाईँको डब्लुएसएस पनि राम्रो बन्न जान्छ। यदि यो लेभलबाट इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ एग्रेसिभ बाई गर्नुभन्दा पार्सियल बाई गर्नु चाहिँ हजुरको लागि उपयुक्त हुन्छ। त्यसै गरी अरू कमेन्ट चाहिँ लभ रियाक्टको लागि धन्यवाद। HDL analysis with sell target भन्नुभएको रहेछ। एचडिएल हेरौँ। एचडिएल चाहिँ हजुरले इन्भेस्टमेन्टको लागि हो भने चाहिँ राम्रो छ, तर सर्ट टर्म मिड टर्मको लागि चाहिँ एचडिएलभन्दा बेटर अरू स्टक नै छ। अरू यत्रो यति धेरै स्टक छन्, हजुरले एचडिएल नै रोज्नुपर्छ भन्ने चाहिँ मलाई पर्सनल्ली लाग्दैन, किनभने एचडिएलमा पुरानो पहिला जस्तो एउटा राम्रो मोमेन्टम चाहिँ एचडिएलमा छैन। यो लेभलमा जुन एउटा राम्रो स्विङ आइरहेको थियो, तर यो पछिल्लो टाइममा चाहिँ एचडिएल त्यस्तो स्विङ आउन सक्ने सम्भावना अहिलेसम्म चाहिँ देखिरहेको छैन। इन्भेस्टमेन्ट हो भने चाहिँ हजुरले यो लेभलमा पनि इन्भेस्ट गर्न सक्नुभयो, तर हजुरले ट्रेडको लागि हो भने चाहिँ एचडिएलभन्दा अरू नै रोज्दा चाहिँ हजुरलाई उपयुक्त हुन्छ। तर यो लेभल एचडिएलको लागि पनि यो लेभल चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ रहेको छ र यो लेभलमा हजुरले बाई गर्नुहुन्छ भने चाहिँ यो लेभलमा सेलको लागि 1200तिरको 1300तिरको चाहिँ टार्गेट राख्नुहोला। र यो भन्दा माथि चाहिँ अहिले हामीले टार्गेट राख्नु सकिँदैन। यो लेभलमा हजुरले सेल गर्न पर्ने हुन्छ र योभन्दा केही तल पनि आउन सक्ने देखिन्छ, तर यो एउटा राम्रो डिमान्ड जोन चाहिँ रहेको छ, त्यसैले योभन्दा तल खासै नआउला भन्ने हामीले एक्सपेक्ट गरौँ। यति भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। र यदि हजुरहरूसँग केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यति बनाउन चाहेँ। हस्, धन्यवाद।